गणेशाय नमः। उमामहेश्वराभ्यां नमः। सीतारामाभ्यां नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। अतुलितबलधाम स्वर्णशैलावदेह धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं। परब्रह्मणे नमः। परमानन्द परमानन्द सुखमय रघुनन्दन सीताराम प्रभुका दिव्यमय र समृद्ध आस्वादन गर्दै आनन्द लिइरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे, जय श्री राम। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय। भगवती जगदम्बा पार्वती महारानी असाध्यै खुसी हुनुभयो, बडो प्रसन्न हुनुभयो, किनकि भगवानका दूतको कति शक्ति छ, भगवानको नामको कति शक्ति छ, त्यो रामको नाम उच्चारण गर्नको महिमा कति छ। आहा, त्यो भगवानको कार्य गर्छु मात्रै भनेर शुभारम्भ गर्दा पनि अतुलित बल भएका हनुमन्त लाल प्रभुले सारा लङ्का डढाइदिनु भयो। वैदेहीलाई आफ्नो शुभमय समाचार प्रदान गर्नुभयो, रामको सन्देश दिबक्स्यो, सारा लङ्का पुष्पवाटिका वनहरूलाई तहस नहस गरिबक्स्यो। त्यस्ता हनुमानलाई म बारम्बार वन्दन गर्दछु। अञ्जनी पुत्र पवन सुत हनुमानलाई म बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भो, हे पार्वती, जब शुभमय समाचार लिएर रामका समीपमा सबै बाँदर राजहरू आउनुभयो, सुग्रीव पनि अगाडि हुनुहुन्छ, राम हुनुहुन्छ, लक्ष्मण हुनुहुन्छ, यो सबै कार्य पवन सुत हनुमानले गरेको हो प्रभु। उहाँको कारणले हामी सबै बाँच्यौँ। सीता वैदेहीलाई पनि हामी ल्याउनका लागि प्रयत्न गर्नेछौँ र शुभमय समाचार कहाँ कस्तो प्रकारले रहेकी छन् र अहङ्कारी रावण कहाँ कस्तो प्रकारले सुसज्जित भएर रहेको छ, यो सबै समाचार हनुमानले लिएर आइसक्नु भएको छ। प्रभु रामले यो शुभ समाचार हनुमानका मुखारविन्दबाट लङ्काको सम्पूर्ण समाचार एवं भगवती जगज्जननी वैदेही सीता महारानीको समाचार श्रवण गर्नुभयो। आनन्दले प्रेमाश्रु बहन लागे र भगवान अधिक कठोर बन्नुभयो, मैले यो लङ्का सब डढाइदिनेछु, तहस नहस गर्नेछु र वैदेहीलाई लिएर उनको इच्छा बमोजिम म अयोध्या फर्किनेछु। यो शुभमय कार्य चाँडै नै सम्पन्न हुनेछ भन्ने विचार गरिबक्स्यो र हनुमानलाई अङ्कमाल गरिबक्स्यो प्रभु रामले। र आज्ञा हुन्छ, हनुमान जुन जुन स्थानहरूमा हनुमानको पूजा हुन्छ त्यहाँ सर्वदा म हुन्छु, मेरो जहाँ पूजा हुन्छ त्यहाँ हनुमान हुनुहुनेछ। त्यसैले राम र हनुमानमा कोही भेद छैन। जहाँ राम र हनुमानको पूजा हुन्छ, मेरा भक्तको पूजा हुन्छ, त्यो भक्त मभन्दा पनि बडप्पन माथि गएको हुन्छ। त्यसैले हनुमान आज मलाई तिमीलाई सर्वस्व दिने इच्छा भयो। जहाँ जस्तो प्रकारद्वारा जुन चाहना गरेर जनले मेरो एजन गर्दछन्, तर तिम्रो एजन गरेनन् भने त्यो कार्य परिपूर्ण हुँदैन। जति सिद्धि मका छन् त्यो तिमीकामा छ, जति कार्यहरू म गर्न सक्दछु त्यो तिमीले गर्न सक्दछौ भनेर भगवानले आशीर्वाद दिइबक्स्यो। असाध्यै फुर्किएका हनुमान, असाध्यै खुसीले फुर्किएका भगवान, जय राम, जय सीताराम, जय राम, जय सीताराम भनेर राम सीताको जय जयकार गाउन लाग्यो। सबैले जय जयकार गरे। मादर सेनाहरूले गुन्जायमान भयो, सबले एकै स्वरले सीताराम भगवान की, सबैले जय जयकार गरे। सुग्रीव असाध्यै खुसी हुनु, राम अब चाँडै नै यो व्यवस्था गरिबक्स्योस्। प्रभु रामका श्री आज्ञाले अब सारा बाँदर सेनाहरू सुग्रीव सहित सेतुबन्धमा प्रवेश पुग्नुभयो। सेतुबन्धमा भगवान शिवको आराधना गरेर प्रभु रामले बालुवाको शिवलिङ्ग बनाउनुभयो। हनुमानलाई कैलाशबाट शिवलिङ्ग लिनका लागि हनुमानलाई पठाउनुभयो। केही समय ढिला भएको हुनाले गिरी गोवर्धनमा नै त्यो शिवलिङ्ग गिरी गोवर्धन बनेर बस्यो। यसैले हामीले गिरी गोवर्धन भन्छौँ नि। गिरी भनेको भगवान शिव, गोवर्धन भनेको इन्द्रियको वर्धन गर्नेवाला। यो ज्योतिर्लिङ्ग हो। जुन पहाड छ यो हनुमानले बोकेर आउँदै हुनुहुन्थ्यो रामेश्वरममा लिएर जानका लागि। रावण लङ्कापति, रावणले पनि म पनि लान्छु भनेर भगवान शिवसँग माग्न दौडेर आएका थिए। भगवान शिवले दिनुभएको उहाँ दिव्यमय सूर्य कोणार्कमा पुगिसकेपछि दिव्यमय पिसाब असाध्यै लाग्यो, पिसाब गर्न लाग्नुभयो, छार समुद्र नै बनिसक्यो, अझै पनि पिसाब आइरह्यो, समय मुहूर्त समाप्त भयो। भगवान प्रभु रामले बालुवाको शिवलिङ्ग बनाइबक्स्यो, त्यो नै स्फटिक मणि बन्यो। किनकि रामले जुन वस्तुलाई जस्तो चाहना गरिबक्सिन्छ त्यो वस्तु नै मणि हुन्छ। त्यसैले त राम भन्ने शब्द मणिमय छ। रामको नामद्वारा जे वस्तुलाई हामी बिन्दछौँ, चलाउँदछौँ, छुँदछौँ, त्यो सर्वदा प्रकारद्वारा मणिमय बन्दछ। यसैले नाम चिन्तामणि कृष्ण भनिएको छ। नाम भनेको चिन्तामणिको स्वरूप हुन्छ, त्यो नाम नै सर्वोपरि छ। प्रभु रामले शिवजीको पूजा गर्नुभयो, सम्म सुग्रीवले पूजा गर्नुभयो, मितमितले पूजा गरे, हनुमन्तलालले पूजा गर्नुभयो, अङ्गदले गर्नुभयो, जाम्बवानले गर्नुभयो, बाँदर राजहरू सबैले रामको कीर्ति गाउन लागे। सीताराम भगवान की जय। सबैले भगवान महादेवको उच्चारण गरेर नाम ल्याऊ भन्नुहुन्छ प्रभु रामले। गौरी शङ्कर भगवान की जय। किनकि उहाँ मेरा आराध्य देव पनि हुनुहुन्छ, उहाँ मेरा गुरु पनि हुनुहुन्छ। जगतजननी पार्वती महारानी मेरी आराधिका भगवती हुनुहुन्छ, मेरी गुरुआमा पनि हुनुहुन्छ। तपाईँहरू सबैकी गुरुआमा हुनुभयो, सबैका गुरु शिवजी हुनुभयो। त्यसैले सबैले वन्दन गर। अब आशीर्वचन लिएर प्रभु राम कार्य गर्नका लागि सेतुबन्धमा पुल बाँध्न सुरु गर्नुभयो। प्रभु रामका समीपमा नै मादर राजहरू अतुलित बल भएको हुनाले समय पनि केही नलागिकन 100 योजनको समुद्र बाँध बाँध्नुभयो अथवा पुल बनाउनु भयो। सेतुबन्ध रामेश्वरम, यो सेतुबन्ध बनाउनु भयो।
र यो दिव्यमय पुल असाध्यै राम्रो बनेको हुनाले रामको नामद्वारा बिनिएका ढुङ्गाहरूबाट राखिए। यसै समयमा सहयोग गर्नका लागि समुद्रका देवता वरुण देवलाई प्रभु रामले आज्ञा भयो। उनलाई अहङ्कार आयो, प्रभु रामले आफ्नो धनु उठाइबक्स्यो, अहङ्कार आएको छ, म तिम्रो अहङ्कार एक मिनटमा समाप्त गरिदिन्छु, समुद्र सुकाइदिँदछु भनेर प्रभु रामले क्रोध गर्न लागि बक्सेको छ। समुद्र देव आएर भगवानका चरणमा वन्दन गर्नुभयो। भगवान हजुरकै चरणबाट निक्लिएकी गङ्गा हुन्, सर्वदा समुद्र वरुण देव हजुरकै सेवामा तल्लीन छु भगवान, अहङ्कार आयो, हजुरको म सेवा गर्दछु। यो पुल जति पनि पत्थरहरू रहे हजुरहरूले राखिबक्सिन्छ, जो चाहना गरिबक्सिन्छ म सबै थाम्दछु, डुब्ने छैनन् भनेर वरुण देवले आज्ञा भयो। सही अनुसार बाँदर सेनाहरू सुग्रीव, नल, नील सबै भएर रामको नाम उच्चारण गर्दै गर्जन गर्दै सेतुबन्ध रामेश्वरममा पुल बाँधेर लङ्का पार हुनुभयो। लङ्कामा विपत्ति अनेक प्रकारका आइरहेका छन्, तर यता सेतुबन्ध प्रभु राम जहाँ शिवजीको पूजा गर्दै हुनुहुन्छ त्यहाँ विभीषण आएर तपस्या गरिरहनु भएको छ। प्रभु रामका शरणमा आउनुभयो, राम यो सारा प्रकारका मेरा अग्रजहरूलाई आज साह्रै प्रकारको घमण्डत्व आएको छ, मलाई दरबारबाट निकालिए। राम म सबै प्रकारको गुहाहरू हजुरहरूलाई बताइदिनेछु। यो अन्तपुरमा सर्वदा अनेक अनुष्ठानहरू गरिरहँदछ। यसका मेघनाद भयो ऊ पनि असाध्यै बलशाली तान्त्रिक छ, माया जाल खेलाउँदछ। यिनीहरू सबैलाई हजुरले जितिबक्सनुपर्छ। म हजुरको शरणमा आएँ, अतुलित बल भएका हनुमान सहित यो सम्पूर्ण टोलीलाई म प्रणाम गर्दछु, हजुरका चरणको वन्दन गर्दछु। म राक्षसहरूको वंशमा उत्पत्ति भएको भए पनि म हजुरको भक्त हुँ प्रभु राम, म शिवको भक्त हुँ प्रभु राम भनेर वन्दन गर्नुभयो। रामले असाध्यै आदरपूर्वक आफ्ना भक्तलाई स्वीकार गरिबक्स्यो, विभीषणलाई स्वीकार गरिबक्स्यो र विभीषणले लङ्काको सम्पूर्ण व्यवस्थाहरू कसरी लड्नुपर्दछ, कहाँ के भइरहेको छ त्यो सबै गोह रामलाई बताइदिनु भयो, लक्ष्मणलाई बताइदिनु भयो र त्यही अनुसारको लङ्कामा चढाइ हुन प्रारम्भ गर्यो। लङ्कामा राम, लक्ष्मण, सुग्रीव, बादराजहरू सब आउँदैछन् भन्ने शब्द लङ्कापति रावणले श्रवण गर्यो। युद्ध गर्नका लागि सब तयारी भए, तैनात भए। अब यो भिखारीलाई जसरी पनि मार्नु पर्दछ भनेर धेरैले सम्झाए, बुझाउने कोसिस गरे। अझै विभीषणले बारम्बार सम्झाइरहनु भयो, अझै पनि आफ्नो कुलको नाश नहोस् भनेर मेघनादलाई सम्झाउनु भयो, सेनाहरूलाई सम्झाउनु भयो, रावण दशाननलाई सम्झाउनु भयो, तर सम्झेन। युद्धका लागि लड्नका लागि सब तयारी भए। अनेक प्रकारका महायुद्धहरू भएका छन्, अनेक प्रकारका महायुद्धहरू भए र विचार पनि यस्तै प्रकारका भइरहेका छन्। युद्ध गर्नका लागि पुरा तयारी भयो। हामी यति धेरै जानेका शक्तिले सम्पन्न भएका दशानन रावणलाई जित्नेवाला को छ? कसैले पनि जित्न सक्दैन भनेर घमण्डत्व आयो। विभीषणका श्री आज्ञाले हनुमन्तलाल बाँदर सेनाहरू सबै गएर अन्तपुरमा जहाँ गुप्ती पूजा गरेर आफ्नो कार्य सम्पादनका लागि प्रस्थान गर्न मेघनाद आदि पूजा गर्न गएका थिए, बाँदर सेनाहरूले गएर सब पूजालाई भङ्ग गरिदिनु भयो। मेघनाद असाध्यै क्रोधी भएर विभीषणलाई कराउन लागे, काका तपाईँका कारणले गर्दा आज हाम्रो यो गुह्य कुराहरू थाहा हुन गयो। रामले पक्कै जित्नेछन्, किनभने रामका साथमा लक्ष्मण छन्। तिमी दुष्ट भयौ, दुष्टका साथमा गएर मिल्यौ, त्यसैले पक्कै हाम्रो हार हुन्छ होला। तैपनि तपाईँलाई बाँकी राख्ने छैन, कुलको सम्पूर्ण यो नाश गर्नेवाला अत्याचारी पापी तिमी नै हो, किनकि आफ्नो कुलको रक्षा गर्नुपर्ने थियो भनेर अनेक प्रकारले गाली गरे। सम्झाउन खोज्दा पनि सम्झेन।
विभीषणले भन्नुहुन्छ, तपाईहरू रामको शरणमा जानुहोस्, राम बेगरको आराम मिल्न सक्दैन। युद्ध गर्न गए, युद्ध भूमिमा नै सबै राक्षसहरू हलाहल भए। अन्तिममा भगवानले कृपा गरेर आज्ञा हुन्छ, मेघनाथलाई वध गरियो, कुम्भकर्णादिको वध गरियो। कुम्भकर्णलाई बिना निन्द्रामा नै, समय नपुगिकन निन्द्रामा नै जगाउनु भनेर गए, किनकि उनले पनि सम्झाए, यो दुष्ट बुद्धि कसरी आयो तिमीहरूलाई? हे रावण, तिमीलाई त सर्वदा आनन्द आउनुपर्ने हो भनेर सम्झाए, तर सम्झेन। उनी पनि लड्नका लागि गए, उनी पनि परास्त भए, रामकै गतिमा प्राप्त भए। यज्ञ विध्वंस भयो। रावण लड्नका लागि तयारी हुन्छ। आफ्नी गृहवधुले बारम्बार सम्झाउनुहुन्छ, हेर यो सङ्ग्राममा हजुरको हार हुनेछ, हजुरको सर्वदा प्रकारद्वारा तपाईँले हार्नुहुनेछ, त्यसैले युद्धका लागि जानु या कुनै पनि प्रकारको सक्षमता हुँदैन। मन्दोदरीले बारम्बार सम्झाउनु भयो, बुझाउनु भयो, बुझाउनु खोज्नुभयो, तर केही पनि पार लागेन। मरे भने म रामकै शरणमा जान्छु, बाँचे भने म लङ्कापति रावण हुन्छु, त्यसो हुनाले म सर्वदा लड्नका लागि तयार छु, म लड्न जान्छु भनेर कायरका भाँति बस्नुभन्दा मैदानमा मर्नु नै वीरको कुरा हुन सक्दछ भनेर लड्न भनेर सुसज्जित भएर गए। रामका साथबाट, रामका हातबाट सङ्ग्राममा रावणको वध भयो। त्रिलोकी विजयी रावण आज रामका हातबाट वध भएको छ। सारा देवहरूले पुष्पवृष्टि गरे, आकाशमण्डलमा देवहरू सबै आएर रामको जय जयकार गरे। लङ्कावासीहरू सबै डरले थुरथुर कामिरहेका थिए, सबै रामको कीर्तिहरू गाउन लागे। जताततै उत्सव मङ्गलहरू हुन लाग्यो। दशानन रावणको मृत्युले सम्पूर्ण लङ्कावासीहरू पनि आनन्दित भए, अयोध्यावासीहरू आनन्दित भए। जगतजननी भवानीले असाध्यै खुसी भएर आनन्दित भएर भगवान श्री शङ्कर प्रभुका चरणमा ढोग्नुभयो। यो दिव्यमय समाचार भगवती वैदेहीले श्रवण गर्नुभयो र असाध्यै प्रसन्न भएर रामम राजमणि सदा विजयते रामम रमेशम भजे, भगवानलाई मनै मनै साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। विभीषणलाई सो राज्यमा लगेर प्रभु रामले राज्यको सम्पूर्ण भारहरू सुम्पिबक्स्यो। लक्ष्मणलाई आज्ञा भयो, विभीषणलाई लगेर राज्यको अभिषेक गराइदेऊ, यो सम्पत्ति मलाई कुनै पनि चाहिएको छैन, यो सम्पत्ति उनकै वंशहरूले भोग गरून्, रामको राज्य हुनुपर्दछ, रामको कीर्ति हुनुपर्दछ। विभीषणलाई राज्यमा अभिषेक गराइयो। धुमधामसँगले राज्यमा अभिषेक गरेर राज्यमा शुभमय कार्यहरू गर्न प्रारम्भ भए। रामको कीर्ति चारैतिर गाउन सुरु भयो र पहिले भन्नुहुन्छ, अब वैदेहीलाई पाल्कीमा राखेर श्रृङ्गार गरेर राम्रोसँगले सुन्दर 16 प्रकारको श्रृङ्गार गरेर रामका अगाडि ल्याएर निवेदन गर, आदेश गर्नुभयो। सबैले श्रृङ्गार गरेर लिएर यस्तै प्रकारद्वारा आए। प्रभु रामले आज्ञा हुन्छ, यी वैदेहीलाई जब यस समयमा लिएर आउँदैछन्, हनुमन्तलाल सारा फौजहरू धेरै भएको हुनाले दुईटा लाइनमा लागेर बस्नु पर्दछ। प्रभु राम लक्ष्मण बसिरहनु भएको छ। राम अनन्त कोटि सूर्यका समान तेजोमय दर्शनीय भइबक्सेको छ। लङ्कावासी दिव्य जनहरूले देव परी अप्सराहरूले बोकेर लिएर आउन लागे। भगवती हिँडेर आउन्, भगवती हिँडेर आउन् र सबैले दर्शन गर्न पाइयोस् भनेर उहाँलाई हिँड्नका लागि निवेदन गरियो। पाल्कीबाट झरेर प्रभु रामलाई भेट्नका लागि सबैलाई दर्शनको आनन्द दिँदै सीता महारानी प्रभुका रामलाई दर्शन गर्दै, प्रभुका भक्तहरूलाई दर्शन गर्दै, सबैले आनन्दको सहार फेरिरहेका रामका भक्तहरूलाई प्रणाम गर्दै रामका समीपतिर प्रस्थान गर्नुभयो। यसै पावन्यमय समयमा प्रभु रामका समीपमा अग्निदेवले असली सीता लिएर आउनुभयो, असली सीता लिएर आउनुभयो र जो खेल खेलिरहनु भएकी छायारूपी सीता हुनुहुन्थ्यो, त्यही अग्निबाट निकालेकी दिव्यमय सीता, असली सीतामा त्यो छाया पनि ट्याप्प मिल्यो। अब सीता वैदेही प्रभु रामका शरणमा मिल्नुभयो। अब सीता राम भगवान की जय। भगवती जगज्जननी सीतालाई जस्ताको तस्तै सुरक्षित राखिदिएका अग्निदेवले साष्टाङ्ग दण्डवत प्रणाम गरेर वैदेहीलाई प्रभु रामका चरणमा अर्पण गर्नुभयो, रामलाई टक्राउनुभयो। प्रभु राम असाध्यै खुसी भएर अग्निदेवलाई तथास्तु, तिम्रा कार्यहरू परिपूर्ण हुन् भनेर आशीर्वचन प्रदान गरिबक्स्यो। सीताराम प्रभुको यो दिव्यमय मिलन आनन्द र परमानन्दमय भयो। हे महादेवी, सबैले असाध्यै खुसी भए। विभीषण पनि आउनुभएको छ, लङ्कावासीहरू सबै आएका छन्, हनुमन्त लाल, अङ्गद, नल, नील, सुग्रीव, यस्तै प्रकारद्वारा लक्ष्मण सँगै अनि असाध्यै आनन्दित बनेर सुसज्जित हुनुभयो। प्रभु रामले विचार गर्नुभयो, अब हाम्रो समय पनि परिपूर्ण हुन लागेको छ। 14 वर्षको समय पिताजीको श्री आज्ञा अनुसार व्याप्त भयो। लडाइँ गर्दा गर्दै समय पुरा भयो। अब अयोध्यापुरीतिर प्रस्थान गर्ने विचार गर्नुभयो। लङ्कावासी सहित विभीषणले हामी पनि जान्छौँ, अयोध्या कस्तो रहेछ हामी पनि हेर्न जान्छौँ, अयोध्यावासीहरूलाई ढोगेर आउँछौँ भन्ने विचार गरे। प्रभु रामले हवस् भनेर आज्ञा भयो। यस्तै गरेर सुग्रीव सहित किष्किन्धामा निवास गरिरहेका किष्किन्धापुरीवासी सबैले हामी पनि प्रभु रामको दर्शन गर्न जान्छौँ। हनुमन्त, नल, नील, जाम्बवान, सुग्रीव मात्र होइन, सम्पूर्ण बाँदर सेनाहरू सहित हामी पनि जान्छौँ भने प्रभु रामले हुन्छ, सबैलाई स्वागत छ, सबै हिँड। अब प्रभु रामलाई आनन्दित गराएर सीताराम प्रभुलाई लिएर सम्पूर्ण लङ्कावासी, सुग्रीवका सम्पूर्ण किष्किन्धावासी बानरगणहरू अयोध्यातिर प्रस्थान गर्दै हुनुहुन्छ। भगवान महादेवले असाध्यै खुसी भएर अश्रुपूरित हुनुभयो र जगतजननी मेरो कण्ठ अवरुद्ध भयो। महादेवले आज्ञा हुन्छ, मेरो कण्ठ अवरुद्ध भयो, किनकि वास्तवमा त्यो भगवान परमात्मा सम्पूर्ण प्राणी मात्रका आनन्दका विषय, सम्पूर्ण जीव मात्रका कल्याणका विषय ज्योतिर्मय रूप भगवान प्रभु राम हुनुहुन्छ। त्यो परमात्मा मर्यादित बनेर पिताको वाक्यलाई स्वीकार गरेर, माता कैकेयीको वाक्यलाई स्वीकार गरेर वनवास पाल्नु भएको छ। आज वनवासको समय परिपूर्ण भयो। हेर कति सजिलो गरेर भगवानले व्यवहार गर्नका लागि जनहरूलाई सिकाउनु भयो। यो व्यवहार हेर्नका लागि नै मर्यादा पुरुषोत्तम प्रभु रामले यो लीला गरिबक्सेको हो। त्यसैले बारम्बार सीताराम प्रभुको भजन गर भनेर आज्ञा भयो। वैदेही असाध्यै खुसी सीताराम प्रभुका समीपमा देखिनुहुन्छ। सीता महारानी बारम्बार अतुलित बल धामम, अतुलित बल भएका हनुमन्त लाललाई सम्झनुहुन्छ, प्रभु रामको मुख कमललाई दर्शन गर्नुहुन्छ र बारम्बार प्रभु रामकै नजिकमा बसेर आनन्दको शोभा प्रदान गरिरहनु भएको छ। सँगै सँगै अगाडि प्रस्थान गरिराखिबक्सनु भएको थियो। जब कैकेयी पुत्र भरत महाराजजी तपस्या गरेर बसिरहनु भएको छ नन्दी ग्राममा, प्रभु राम, लक्ष्मण, सुग्रीव, विभीषण, बाँदर गणहरू सब आइपुग्नुभयो। कुदेर गएर प्रभु रामका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो अनि जगतजननी सीताका पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। सम्पूर्ण आइरहनुभएका रामका कृपामय भक्तहरूलाई प्रणाम गर्नुभयो, बाँदर सेनाहरूलाई प्रणाम गर्नुभयो, प्रभु रामसँग अङ्कमाल गर्नुभयो। रामले अँगालो लगाउनुभयो, मेरो भाइ किन यहाँ दुखी भएर भुस्रो भएर बसेका छौ, नङ्गे धडङ्गे भएर किन बसेका छौ मेरो भाइ भनेर आज्ञा भयो। राज्य किन छोडेर आयो? भरत महाराजले भन्नुहुन्छ, भगवान राम बेगरको राज्य मलाई के काम? मेरी आमा साह्रै दुष्ट भइन्, जति सजाय दिनुपर्छ दिनुहोस् प्रभु राम, मेरो दोष केही पनि छैन यसमा। मैले त गोबर र पात खाएर 14 वर्षको यो समय हजुर वन गएका दिनदेखि यहाँ बसेर तपस्या गरेको छु। मैले कुनै नुहाएको पनि छैन, कुनै फल आहार गरेको पनि छैन। प्रभु रामको आगमनसँगै अब मलाई झुल्के घाम लागे जस्तो भयो। प्रभु राम मलाई सर्वदा अनुग्रह गरिबक्स्योस् भनेर आज्ञा भयो। भगवान राम र भरतको मिलन अति दिव्यमय भयो। मेरो अनुज सब मेरो यो सबै इच्छा हो, तिमीले दुःख मान्नु पर्दैन। मेरो इच्छाले म भूभार हर्न आएको हुँ। तिमी सर्वदा आनन्द भएर भयरहित बनेर मसँगै अयोध्यामा बस्नुपर्छ, ल हिँड भनेर रामले भरतलाई सँगै लिएर अयोध्यातिर प्रस्थान गर्नुभयो। धुमधामसँगले अयोध्यावासीहरूले राम, सीता, लक्ष्मण, भरत आउँदै हुनुहुन्छ। यस्तै गरेर धुमधामसँगले तोरणहरू टाङ्नु भएको छ। हजारौँ लाखौँ सारा बाँदर सेनाहरू, लङ्काका सेनाहरू सहित विभीषण आउँदै हुनुहुन्छ, सुग्रीव आउँदै हुनुहुन्छ। उहाँहरूको भोजनको व्यवस्था साँठगाँठसँगले गर्ने भन्ने भावनाले सारा अयोध्यामा व्यवस्था गरिएको छ। धुमधामसँगले बाजा गाजाहरू गर्दै टाढैसम्म प्रभु रामको स्वागतका लागि, सीताराम प्रभुको स्वागतका लागि, राम प्रभुको टोली सम्पूर्ण सेवक दासहरूको स्वागतका लागि अयोध्यावासीहरू लाम लागेर, लावा लस्कर लागेर पुष्पगुच्छ वृष्टि गरिरहेका छन्। यो दिव्यमय स्वभाव आज वैकुण्ठमा आनन्दपूर्वक सम्पूर्ण देवहरूले आलोकित गरिरहनु भएको छ। भगवती पार्वती महारानीलाई महादेवले आज्ञा भयो, हे महादेवी, अतुलित अनन्त कोटि आनन्दका खानी सीताराम प्रभुको गुणगान गाएर सकिँदैन। यो अनन्त कोटि छ। अयोध्यामा प्रभु राम राज्य गर्न लाग्नुभयो। अयोध्यावासीहरू सबै खुसी भए। अब रामले सबै आफूलाई सेवा गर्ने बाँदरहरू एकदम एवं लङ्कावासीहरू सबैलाई यथेष्ट भोजनहरू गराउनु भयो र कति समय मिल्छ त्यति सबै प्रभुका ठाउँमा बसे र भगवान्ले आज्ञा भयो, जाओ आफ्नो आफ्नो ठाउँमा गएर आफ्नो गृहस्थ आफ्नो राज्यहरू सञ्चालन गर्नु भनेर सुग्रीवलाई आफ्नो गणहरूसहित पठाइदिनु भयो। यस्तै गरेर विभीषणलाई लङ्कावासीहरूका साथमा लङ्का भगवानले विदा गर्नुभयो। सीताराम भगवान की जय। सीताराम प्रभु सम्पूर्ण दुःखलाई हरण गर्दै अयोध्यालाई आलोकित गर्दै अयोध्यामा राज्यमा अभिषेक गरेर राज्याभिषेक को आनन्द लिएर राज्य सञ्चालन गर्न लागि बक्स्यो। त्यस्ता सीताराम प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। भवानी शङ्कर प्रभुले बारम्बार यो गरिएको संवाद आध्यात्म रामायण अन्तर्गतबाट पितृमात्रको मोक्षका लागि, सम्पूर्ण जीव मात्रको परम कल्याणका लागि यहाँहरूलाई यथामति श्रवण गराइयो। आज दिव्यमय पितृ विसर्जनको दिन, मातृ महाश्राद्धको दिन र आज जमरे औँसीको पावन्यमय समयको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय श्री राम, जय हनुमान। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम भगवान की।